दुईजना नेताहरू सदा सदा मिल्नको लागि पनि जनताले शुभेच्छा गरेका छन्। हेर्नुहोस् त, जिन्दाबाद जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद भन्दै सञ्चारकर्मीले समेत।
माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
सर, यतिखेर पछिल्लो समय राजावादीहरूले टाउको उठाएका छन्, गणतन्त्रवादीहरूको सातो गएको छ, कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला 62-63 जनआन्दोलनले निष्क्रिय पारेको राजालाई 72को संविधानले नारायणटीबाट नागार्जुन पुर्यायो।
नागार्जुन पुर्यायो।
64को संविधान सभाको चुनावमा 4 सिट ल्याएर हिन्दू राष्ट्रको वकालत गर्ने राप्रपा विभाजित हुँदै शक्ति सञ्चय भन्दै पलायन भएको थियो भने 70को संविधान सभा चुनावमा आउँदा दाई र गाई भनेर 25 सिट ल्याउन सक्ने सामर्थ्य जमाएको राप्रपा संविधान सभाको पहिलो बैठकबाट देशबाट राजा हटाउन, सङ्घीयता लाद्न र धर्म निरपेक्ष कायम गर्न लाग्दाखेरि अनुपस्थित भएर नैतिक समर्थन गर्ने राप्रपाले आज फेरि टाउको उठाएर राजा ल्याउनुपर्छ भनेर जुन लाग्दै गर्दा हामीले विश्वास गर्ने ठाउँ कति छ भनेर पहिला सोच्नुपर्छ राजावादीको सवालमा, राजा आउँदै गर्ने सवालमा।
हो हो, राप्रपा। हो
र अर्को दोस्रो कुरो चाहिँ के हो भने राजाले दिएको अभिव्यक्तिले जुन देखिएको भिड भनिएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति भनेको देशवासीको नाममा संविधान सभाको दिन अघिल्लो दिन 6 गते बेलुका अब नागरिक एकजुट हुने बेला आएको छ, नागरिक एकजुट भएर चाहिँ सोच्नुपर्ने बेला आएको छ भनिएको छ।
हो, राष्ट्र जोगाउने समय आयो भन्नुभयो,
त्यसको आयो भनिएको छ भने त्यसको मतलब यो होइन होला कि म राजा बन्छु, मलाई तपाईहरुले सघाउनु पर्यो भनिएको छैन,
त्यही भन्दैछन् राजावादीहरूले।
एउटा। र अर्को दोस्रो कुरो चाहिँ राजावादीहरूले राजा जोगाउनु पर्छ भनेर चाहिँ लाग्दै गरेको हो भने अहिले 81को अन्तिममा छौँ हामी, 82को पहिलो हप्ता 20 वर्ष हुन्छ। राजा नागार्जुन गएको पनि 72बाट 82 10 वर्ष हुन्छ। 10 वर्षको उनीहरूको सङ्गठन, उनीहरूको साङ्गठनिक रूप र उनीहरूको रवैयाले सब कुरो छर्लङ्ग के छ भने अस्ति 79 एकछिन होइन, यस्तो 79मा 79 मुसिरको चुनावमा एमाले टिकट नदिइसकेपछि राजनीतिक अभियान परिवर्तन गरेर एमाले छोडेर नागरिक बचाउ अभियानको नेतृत्व गर्दै सडकमा हिँडेका दुर्गा प्रसाईले बटुलेको भिडलाई खलासीले गाडीको ढोकामा झुन्डिए जस्तो झुन्डिएर राजालाई स्वागत गर्न एयरपोर्ट गइरहनु जरुर थियो थिएन, बुझ्नुपर्छ।
तर हामीले 25 गतिको त्यो भिडलाई पनि त कमजोर चाहिँ ठान्न भएन नि। दुर्गा प्रसाई।
राजालाई स्वागत गरेकोमा मेरो आपत्ति होइन, मेरो विरोध पनि छैन। पूर्व राजालाई सम्मान गर्न पाउने नागरिकको अधिकारभित्र उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो। राजा आउने विषयले गणतन्त्रवादीहरूको ढ्याङ्ग्रो ठटायो र उनीहरू चाहिँ कामे भन्ने सवालमा के हो भने सबैभन्दा पहिला त काङ्ग्रेस एमालेको रवैया प्रचण्डको नेतृत्वमा बनेको नारायणकाजी श्रेष्ठको गृहमन्त्री पालामा भुटानी शरणार्थीलाई पक्रिएर कारबाही गर्दै गर्दा बालकृष्ण खाँड गृहमन्त्री चाहिँ ढलौटीमा छुट्नुपर्ने, मुद्दै चलाउनु नपर्ने, उन्मुक्ति पाउनु पर्ने, 900 जना 800 चान्चुन जना छ, 800-900 जना चाहिँ नागरिकलाई गैर नागरिक बनाएर भुटानी बनाएर पठाउँदै गरेका नागरिकहरूको विषयमा आवाज उठाउने अरू पात्रलाई चाहिँ कोही पात्र जेलमा छन् भने अन्य सबैलाई चाहिँ उन्मुक्ति दिएर छुटकारा दिनुपर्ने त्यो रवैया कति न्यायोचित छ पहिला सोच्नु पर्यो। त्यसलाई जोगाउनको लागि र गिरिबन्धु, बाँसबारी, बालुवाटार र बाल मन्दिर जस्ता लगायतका फाइलहरूलाई रवि लामिछानेले संसदमा मैले खोलेँ, अब केही फाइल खोल्न बाँकी छ भनेका भोलि बेर हामीलाई प्रचण्ड रविको सरकारले त सिद्ध्याउँदै रहेछ। त्यो कुरो थाहा पाएपछि शेरबहादुरजी र म भएर हामीले रातारात सरकार ढाल्यौँ र हामी हाम्रो नेतृत्वमा सरकार चलाएको हो भनेर भन्ने केपी ओली जीवित हुनुहुन्छ, उहाँले बोल्नुभएको छ।
हो
त्यो रवैयाको पराकाष्ठ के हो त भन्दा अहिले राजा मान्नेहरू या त राजावादीहरू दुई पक्षका र अर्को चाहिँ आम सचेत नागरिक र जसले चाहिँ आफूले छ नि निस्वार्थ निष्पक्ष भोट दिनेहरू कहाँ निक्ले भन्दा सडकमा निक्ले।
निक्ले।
किन निक्ले त भन्दा काङ्ग्रेस एमालेको रवैयाले, काङ्ग्रेस एमालेको दम्बले। 240 वर्षको राज संस्था हटाउन सक्ने नागरिकले 20 वर्षको काङ्ग्रेस एमाले हटाउन सक्दैन। त्यस कारणले त्यो रवैयालाई च्यालेन्ज दिएर
तर किन अझै तर यी राजनीतिक दलका नेताहरू किन अटेरी गरेर जनतालाई अझ जुन तानाशाही तरिकाले अगाडि बढेको?
त्यो चाहिँ एउटा कुरो के हो भने,
25 गतेको त्यो भिडलाई देखेन क्या हो, सुता थिए क्या यिनीहरू?
त्यो चाहिँ एउटा कुरो के हो भने काङ्ग्रेस एमाले नदेखेको होइन। मैले त सुन्नमा आएको, मैले अब एक्ज्याक्ट चाहिँ त्यो आधिकारिक नभएका कुरा, केही राजनीतिक दलका ठुला नेताहरू त काठमाडौँ उपत्यका बाहिर थिए अरे 25 गते
अनि सत्ता पक्षका त सबै बाहिर थिए,
बाहिर थिए अरे, तर्सेर
तर्सेर भागे होइन?
काठमाडौँ कब्जा गरे राजावादीहरूले, अब भरे हाम्रा घर आयो भने त खैरे छैन भनेर भागेछन्।
25 गते सबै सत्ता पक्षका सबै बाहिर थिए र 25 गते नै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ भएन यो, अब चाहिँ हाम्रो के अरे गणतन्त्र बचाउनुपर्छ भनेर आफ्नो कार्यक्रममा एक महिनाको कार्यक्रममा रोकेर काठमाडौँ उक्लेका थिए।
अब अब यस्तो हो, कुरो के हो भने गणतन्त्र आएर कति बेनिफिट भयो, गणतन्त्र गएर कति घाटा हुन्छ भनेर समीक्षा गर्ने कुरा हो।
के हो यो?
जहाँसम्म प्रचण्ड बाहिरबाट काठमाडौँ आए, काठमाडौँका भागेर बाहिर गए, यो चाहिँ अब समीक्षाको विषय छ।
गए
को को बाहिर गएका थिए, को कोले कहाँ कहाँ चाहिँ एउटा छ नि आश्रय लिएर बस्न पुगेका थिए, त्यो त थाहा हुन्छ हो।
प्रधानमन्त्री गृहमन्त्री सबै बाहिर थिए।
रह्यो कुरो के हो भने जे जे भने पनि अब यही रवैया रहने हो भने, यही अवस्था रहिरहने हो भने र यिनीहरूको दम्बले यो सत्ता टिक्नेवाला छैन, यो व्यवस्था रहनेवाला छैन।
हो,
यसबाट सचिएनौ भने
के त अब यिनीहरू सच्चिने कि सकिने?
दुईटा, मैले भन्दा त तिमीहरू सच्य, तुरुन्त सबैलाई समेटेर राष्ट्रिय सरकार, सुन्नु, सबैजनालाई समेटेर सुन्नु, राष्ट्रिय, सुन्नुहोस् न, यस्तो हो, त्योभन्दा पनि सबैजनालाई समेटेर राष्ट्रिय सहमतिको सरकार बनाएर कम्तीमा पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्दै आम नागरिकलाई चाहिँ सचेत बनाउने खेलसहित चाहिँ एउटा राष्ट्रिय सरकारको नयाँ नीतिसहित तर्जुमा गरून् र नयाँ नीति नेतृत्व लिएर सरकार अगाडि बढोस्, अन्यथा यिनीहरूको भविष्य सकियो।
राजावादीहरूले त घन्टी त बजाइसके, खतराको सङ्केत छ भनिसके, दिनदिनै नारायणहिटी गइरहेका छन्। हेर्नुहोस् त गणतन्त्रका नेताहरू कस्तो तल्लो स्तरमा पुगे। राज संस्थालाई हामीले अस्तु बनाएर खोलामा बगाइसकेको फेरि आएर हामीलाई तर्साइरहेछ, हामी रातभरि सुत्न सकेका छैनौँ भन्छन्।
कस्तो डराएको त, बगे अस्तुसँग डराउने हो?
हेर्नुहोस् त,
मैले भन्दा त 7 दल मिलेर राज संस्था सिद्ध्याए, अहिले पनि सातै दल पाँचै दल सत्तामा छन्,
हो छन्,
सातको सातै छ त। हिजो ए भन्ने दल थियो होला, आज बी भन्ने नामाकरण गरेर आएको छ, दल त त्यही दल हो, त्यो नेता त त्यही नेता हो।
हो नेता त्यही छैनन्।
अहिले तपाईँले नेताहरू पाउनुहुन्छ? कोही पाउनुहुन्न। हिजो
जुन 62 63 मा लडेका थिए त्यही छन्।
होइन, हिजो पञ्चायतमा पनि मन्त्री हुनेहरू तिनीहरू नै थिए, राजाको प्रत्यक्ष शासनमा मन्त्री हुने पनि तिनीहरू नै थिए, प्रजातन्त्र आएपछि मन्त्री हुने पनि उनीहरू नै छन्।
हो हो
अहिले हामी संसार परिवर्तन गरेर लिएर आएको गणतन्त्र भनेर छ नि, गणतन्त्रको गनगन लाउनेहरूसँग पनि तिनै मन्त्री छन्।
छन्।
अहिले देशमा पञ्चायतकालदेखि अहिलेसम्म देश लुट्ने उनीहरू नै छन्। भोलि राजाले शासन लिए भने म त त्यति सजिलो देख्दिनँ, तर लिए भने पनि सबैभन्दा पहिला शान्तिको दीप प्रज्वलन गरेर जुलुस चाहिँ खुसियाली मनाउन जाने पनि तिनीहरू नै हुन्छन्,
दोहोरो चरित्र देखियो होइन अवसरवादीहरू।
अवसरवादीहरू जो हिजो राजाकामा थिए, काङ्ग्रेसकामा थिए, एमालेकामा थिए, भोलि तिनीहरू नै राजाकामा जान्छन्।
कतिको विश्लेषण पनि त्यही छ, राजालाई यिनीहरूले फालेका हुन्, राजालाई ल्याउने पनि यिनीहरूले ल्याउँछन्, आपत विपद पऱ्यो भने चाहिँ भन्छन्।
त्यो त अहिले आइसक्यो त, त्यो त देखिसक्यो त।
राजालाई फ्याँक्नेहरू नै राजावादी बनेर गएका छन् त अहिले।
हो
हिजो काङ्ग्रेसको नेतृत्वबाट विस्थापित भइसकेपछि राजा ल्याउनुपर्छ भनेर गएका छन्।
हो
एमालेबाट टिकट नपाएकाहरू राजा ल्याउनुपर्छ भनेर गएका छन्।
हो।
एमालेका हिजो नेतृत्व गरेर त्यहाँ बसेर चाहिँ भत्ता तल भत्ता खाएका छन् नि सांसद मन्त्री भएर, तिनीहरू राजावादी बन्न गएका छन्। हिजो माओवादीमा बसेर 10 वर्षे जनयुद्ध भनेर चाहिँ जुन युद्धको नेतृत्व गरेर आएकाहरू पनि अहिले राजा ल्याउनुपर्छ भनेर गएका छन्। कि त प्रचण्डले त्यहाँ पनि आफ्नै कार्यकर्ता खटाएको हुनु पर्यो, होइन भने तिनीहरूलाई फर्काउनु पर्यो। कि त राजावादीहरू ठिक हो, हामी गलत हो भने यिनीहरू सच्चिनु पर्यो, राजावादीलाई समर्थन गर्नु पर्यो।
जुन अहिले
ती मान्छे त कसले पठाएका छन् त? बाबुराम त्यसै आत्तिएर ओहो राजावादीसँग जाइ लाग्नुहुन्छ, राजासँग जाइ लाग्नुहुन्छ नि।
राजालाई त नियन्त्रणमै लिनुपर्छ भन्न भ्याइसके,
हो, अब बाबुरामलाई लिनुपर्छ पर्दैन त नियन्त्रणमा? बाबुरामले नि त गलत गरेका छ नि। कि प्रचण्ड, केपी र देउबालाई जेल हाल्न सक्नु पर्यो बाबुरामले, होइन भने त बाबुरामलाई जेल हाल्नुपर्छ। 9 अर्ब पैसा त बाँडेर खाएको यिनीहरूले भनेर चाहिँ घोषणा गरेका छ।
खुल्ला मञ्चमै कार्यक्रमै भन्दै
मूलले त्यति मात्रै भनेको छैनन्, मलाई खुला मञ्चमा झुन्डाइयोस्, मलाई फाँसी दियोस् भनेको छ।
प्रमाण मसँग छ भन्छन्।
त्यो यदि देखाउने होइन भने र देखाउने नदेखाउने हो भने भ्रष्टाचारी को हुन् त? बाबुराम पनि हुन्।
हो
बाबुरामले भन्न मिल्ने, बाबुरामलाई भन्न नमिल्ने।
हो। यता प्रचण्ड जित्दैछन् कार्यक्रममा जुन हजुर
त्यस कारणले यता यसरी जानुपर्छ, सच्चिनुपर्छ है। मैले जे भने नि हुन्छ, मलाई के भन्नुहुन्न होइन।
जुन अहिले आरोप हजुर
अधिकार माग्नेले अधिकार दिन जान्नुपर्छ।
हजुर
हिजो राजाले अधिकार दिएनन् भनेर अधिकार ल्याएको हो, अधिकार दिन अब यी नेताहरूले जानेनन् भने यिनीहरू पनि कारबाहीको भागीदार हुन्छ।
हो। जुन प्रचण्डले अहिले गणतन्त्रवादी र राजावादीहरू आरोप प्रत्यारोपमा लागिरहेछन् के, जुन अहिले गणतन्त्रका पिता बनेका प्रचण्डजीले सुन तस्कर, भाइमारा, गैडा तस्करलाई अहिले राजा बन्नुपर्ने के हो यो?
यसलाई यसो भनौँ न, अहिले पहिला हामीले के भनौँ भने राजाको विषयमा बहस गर्दाखेरि, राजाको विषयमा तर्क गर्दाखेरि मलाई लाग्छ राजाको विषयमा त्यति धेरै बहस गरिरहनु पर्दैन। यस कारणले हिजो 240 वर्षे राजा शासन सत्ता थियो।
हो
राजा शासन सत्ता हुँदाखेरि अहिलेको राजनीतिक दलले जस्तो रवैया देखाएको भए केही पात्रभन्दा बाहेकले चाहिँ स्वार्थमा लिप्त भएर धेरै ठुलो दम्म देखाएको भए त के गर्न सक्दैन थियो होला? सबै गर्न सक्थे। के हुँदैन थियो होला? सबै हुन्थ्यो। किन भएन, किन गरेनन् भन्दा उनीहरूसँग त्यो रवैया थिएन जो यहाँको अहिलेको राजनीतिक दलको रवैया जस्तो। केही पात्रले केही गरे होलान्। हिजो पञ्चायतकालमा पञ्चायतको खोल ओढेर राजाको नाम बेचेर खानेहरू छन्, खाए। त्योभन्दा बढी त अहिले काङ्ग्रेस एमालेको खोल ओढेर खाने छन् नि।
छन्।
हिजो राजाबाट छ नि काङ्ग्रेसमा प्रवेश गरेका, पञ्चायतबाट काङ्ग्रेसमा गएकाहरू भोलि फेरि राजाले शासन सत्ता लिए भने लिन्छन् भन्नेमा त म त्यति विश्वस्त छैन। यस कारणले किनकि नेपालबाट चाहेर त आउँदै आउँदैन, अन्य आउँदैन, बाह्य शक्तिको चलखेल बेगर राज संस्था आउँदैन।
नेपालीले चाहेर राज संस्था आउँदैन, किन आउँदैन? गणतन्त्रका नेताहरूले के भन्दैछन्? राजालाई जुन हामीले सेवा सुविधा दिएर नागार्जुन पुर्याएका थियौँ, यदि हामीले चाह्यो भने त्यहाँबाट पनि लखट्न सक्छौँ र सरकारले त्यो सेवा सुविधा समेत खोसेर लखट्छौँ भने देश निकाला गर्छौँ भन्छन्।
एउटा कुरो चाहिँ के हो भने गाली गर्न पाइन्छ तर आफू सचिएर, गाली गर्न पाइन्छ तर आफू सचिएर।
के हो यो? आफ्नो हैसियत किन बिर्स्या त यिनीहरूले?
हिजो त्यो यही मिडियामा केपी ओलीका नेतृत्व पङ्क्तिमा पुगेका उनकै कार्यकर्ताले के भनेको छ भने नि, पाँच थरबाट चामलको भात खान नपाएर झापा झरेका केपी ओली भनेका छन्।
हो भने
हामीले होइन नि, मकैको भात खान नपाएर चामलको भात खान आएको भनेर
हो
हो, हामीले भनेका होइन नि। समीक्षा गरौँ एकचोटि। आज त मकैको भात खान पाउनेलाई त ठुलो भाग्यमानी मान्नुपर्छ, किनकि सुगर प्रेसर हुँदैन।
हो
त्यस्तै राजाले हिजो खान नपाएर दरबार बसेका हुन् कि खाएर दरबार बसेका हुन्? देश र नागरिकको हितका लागि चाहिँ 240 वर्ष बित्यो कि देश र नागरिकको अहितको लागि 240 वर्ष बिताए?
हिजो राजा महेन्द्रले गरे जति पनि यिनीहरूले गर्न सके जस्तो लाग्दैन मलाई। राजा महेन्द्रले यिनीहरूले भन्दा धेरै राम्रो गरेको देखेको छु मैले। त्यसलाई समीक्षा गर्ने हो, इतिहास पढ्ने हो, अहिलेको जस्तो रवैया थिएन जस्तो देख्छु म। तर त्यसो भन्दै गर्दा राजा आयो भने त्योभन्दा राम्रो हुन्छ, राजा आयो भने त्योभन्दा परिवर्तन हुन्छ, राजा आयो भने सर्वस्व हुन्छ होइन। मैले अस्ति 25 गतेको कुरा गर्नुभयो तपाईँले, 25 गते के भेटेको छु भने हिजो पञ्चायत कालमा पञ्चायतको खोल ओढेर जनतालाई चाहिँ दास बनाएर राख्नेहरू केही पात्रहरू सडकमा चाहिँ ठुल्ठुलो स्वरले बोल्दै थिए। भोलि तिनीहरूले आएर यहाँ राज्य शासक बन्ने हो भने तिनीहरूको विरुद्ध पक्का यही नागरिक लाग्ने हो, यही नागरिकले चाहिँ नि आन्दोलन गर्छ, विद्रोह गर्छ।
अब त राज संस्था आउँछ आउँदैन तपाईँको के? तपाईँले भन्नुभयो कि नेपालीले चाहेर आउँदैन भन्नु के हो?
आउँदैन, आउँदैन।
फिक्स हो। जुन अब 15 गते निर्णायक तरिकाले राजावादीहरू गणतन्त्रवादीहरू लड्दैछन्, समाजवादी मोर्चाले चाहिँ आन्दोलनको घोषणा गरिसकेका छ, माओवादी सहित चारवटा दलहरू एकीकृत भएका छन्, यता राजावादीहरूले पनि त्यही अनुसार तयारी गरेका छन् प्रतिरोध गर्न लागि।
सुन्नुहोस् न हजुर, हो सुन्नुहोस् न, एउटा कुरो के बुझ्नुहोस् भने राजाको नाममा या त अहिलेको सरकारको रवैयाको नाममा दुई पक्ष मर्ने भनेको को?
नेपाली जनता
पल्लारिया छोरो र तल्लारिया छोरो होइन।
हो,
नेता त मर्दैन, राजा त मर्दैन।
मर्दैन, मर्दैन नेता
राजाका कारणले द्वन्द्व भएर मर्दै गर्दा तल्लारिया छोरो र पल्लारिया छोरो मर्ने त हो नि, ओल्लारिया भाइ र पल्लारिया भाइ त मर्ने हो नि।
हो, हो,
मार्ने त नेपाल सरकारकै एउटा आमाको छोरो पुलिस, एउटा आमाको छोरो आर्मी त हो नि।
हो।
त्यस कारणले यो दुई पक्ष भिड्छन्, ठुलो भिडले जित्छ, यहाँ परिवर्तन आउँछ, मरे दुई चारवटा मर्छन्, त्यो तर्क गर्न पाइँदैन। सबै नागरिकलाई सचेत बनाएर सबै नागरिक सडकमा उत्रेर यसलाई परिवर्तन,
अब सरकारले कसरी हेर्ला त? जुन अब 15 गते दुई ध्रुवहरू एक आउँदैछन्, भिड्दैछन्, अब दुई पक्षले आफ्नो शक्ति प्रदर्शन गर्दैछन्, त्यतिखेर राज्य निकायले कसरी हेर्ने, कसरी अगाडि बढ्ने?
त्यो चाहिँ हो। एउटा कुरो थाहा छ तपाईँलाई एउटा कुरो थाहा छ, जतिखेर काठमाडौँमा वाइसिएल र युथ फोर्स भन्ने दुइटै जन्मिया थिएनन्। माओवादीको वाइसिएल, एमालेको युथ फोर्स।
हो,
माओवादीको वाइसिएलले काङ्ग्रेस एमाले तर्सायो,
हो।
एमालेको युथ फोर्सले माओवादी जम्मै समग्रलाई तर्सायो। त्यसको परिणाम के भयो त? त्यो दुइटै ब्याक हटे। भोलि यो रवैयाले दुइटै ब्याक हट्छन्, तब पनि आउँदैन। यो बुझिरहनुहोस्,
यसको मतलब 15 गतेको जुन दुई पक्षले गर्दैछन् त्यो आफ्नो शक्ति प्रदर्शन गर्दैछन्,
शक्ति प्रदर्शनले त्यस्तो केही हुँदैन के। मैले अघि नै भनिसकेँ, राजा आउँछन् आउँदैन भन्ने कुरो बहसको कुरो नै हो, सीमित यतिमै हुन्छ।
तर किन यसरी सडकमै उत्रिँदैछन्?
राजा यहाँका जनताले चाहेर आउँदैन।
तर यसमा त भारत पनि पोजिटिभ भएको देखिन्छ नि, देख्नु न,
कसरी भारतले राजा ल्याउनु पर्छ भनेको छ? योगी आदित्यले के भन्नुभएको रहेछ भने, सुन्नुहोस् न, हो त्यो कसले राख्यो, किन राख्यो, राख्न जरुर थियो कि थिएन, हाम्रो राष्ट्रियतामाथि त्यो कति आवश्यक थियो।
योगी आदित्यनाथको त फोटो नै देख्यो।
योगी आदित्यले के भन्नुभएको रहेछ भने, जहाँ लोकतन्त्र ल्याइयो त्यो देशमा राजा छन् भने लोकतन्त्र ल्याउनु पर्छ भन्ने देशमा राजा हुनु कुन ठुलो कुरो हो? त्यसको सबैतिर अट्छन् भने नेपालमा नि अट्न सक्छन् भनेर रहेछ। अट्न सक्छन् भन्नुको मतलब ल्याउनु पर्छ भने हो र? त्यो कुनै कार्यक्रममा बोलेको कुरो थियो, त्यसलाई त्यत्रो बहसको, सुन्नुहोस् न,
तर पूर्व राजा र जुन आदित्यनाथको जुन पूर्व राजा र आदित्यनाथको भेटघाट हुने, वर्षै पछि खिर लगेर जाने त्यो एउटा सम्बन्ध छ, त्यसलाई त्यो अनुसार त
त्यो सुन्नुहोस् न, तपाईँकोमा राम्रो खालको गाई ब्याएर चट्ट परेको बेउती चाहिँ त्यो दिन पकाउनु भयो भने नि, ओहो यसलाई मैले यो खुब मन पराउँथ्यो, यसलाई लगिदिँदा के हुन्छ भनेर ल्याइदिनु भने खाइदिन्छु नि म, के ठुलो कुरो हो? गाईको बेउती भयो हो त, त्यो महत्त्व छ नि त त्यसमा। त्यस्तै त्यसलाई सामान्य कुरो लिनुपर्छ कि एउटा देशको राजा, पूर्व राजा, सुन्नुहोस् सुन्नुहोस् एकछिन, एउटा देशको पूर्व राजा, छिमेकी देशको मुख्यमन्त्री हो, छिमेकी देशको मुख्यमन्त्री एउटा प्रान्तको, त्यो मुख्यमन्त्रीको र यो राजाको सम्बन्ध हुनु नहुने भन्ने छ र?
अब के त तपाईँले भन्नुभयो हजुर हो
हिजो त व्यापारी लाइनबाट आएको राजा,
हो
तपाईँले भन्न खोज्नु भएको भए यो पुर्ख्यौली राजा भए पनि राज सिंहासनमा चाहिँ नि राजपरिवारको नाताले भएको राजा, व्यापारी त व्यापारी हो नि त, व्यापारीको सम्बन्ध थियो जोडिएर लानुभयो, के ठुलो कुरो भयो? यसलाई ठुलो नलिउँ, ठुलो यसलाई लिनुपर्छ। राजाको इच्छा म राजा बन्ने होइन, यो देशलाई राम्रोसँग सुशासन चाहिएको छ भन्ने हो। त्यसमा केही राजावादीहरूले राजाको नाम लिएर आफ्नो शक्ति देखाएर सत्तामा पुग्ने बाटो पनि त कहाँ खोज्ने त? एउटा प्लेटफर्म त चाहियो नि त।
हो, ठिक छ सर। अब जुन अहिले फेरि पूर्व प्रधानमन्त्री गणतन्त्रका पिता भनेका प्रचण्डजीले राजाहरूले वेश्यालयमा वेश्यावृत्ति गरेर देशलाई अन्तर्राष्ट्रिय बेइज्जत गरेका थिए भनेर आरोप लगाइरहेछ, यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो त्यो चाहिँ कस्तो भने एउटा जिम्मेवार,
के हाम्रा पूर्व राजाहरू सबै चाहिँ वेश्यावृत्तिमा लागेका थिए?
सुन्नु न, त्यसलाई चाहिँ कस्तो हो भने
किन यसरी जुन कहिले सुन्छु तस्कर भन्छन्, कहिले केही तस्कर भन्छन्, यसरी उग्र रूपमा किन उत्रिएका छन् यिनी?
यस्तो हो, जो मान्छे हार्छ त्यो मान्छे बढी घायल हुन्छ भन्छन् नि, जो मान्छे जित्छ ऊ चोटै चोट हुन्छ भन्छन्। दुईटा कुरालाई हामीले नजिकबाट हेर्नुपर्छ। हार्ने मान्छे बेचैन हुन्छ, घायल हुन्छ, जित्ने मान्छेसँग चोटै चोट हुन्छ। कारण के? हार्नेले अब हार्ने भइसकेपछि त तिथोर्न पनि भ्याउँछ, टोक्न पनि भ्याउँछ कि। त्यसलाई धेरै ठुलो रूप लिनु पर्दैन, धेरै ठुलो तर्क गरिरहनु पर्दैन। गणतन्त्रवादीहरूले भनेको होइन, राजाको अवशेषै हामीले बागमतीमा सेलाइसक्यौँ, अब के तर्सिनु? अब किन तर्सिनु, कसका लागि तर्सिनु? जो
फेरि जागेर आयो त अरे, जागेर आयो।
ल दुई चारवटा धामी राखेर चाहिँ नि त्यो उसलाई चाहिँ ब्यालेन्समा राखे भइगयो नि, ढ्याङ्ग्रो ठटाएर, ढ्याङ्ग्रो ठटाएर चाहिँ ब्यालेन्समा राखे भइगयो नि।
15 गते गर्दैछन्, 15 गते गर्दैछन्, 15 गते ड्याङ्ग्रो ठटाउने रे
त्यो मरेको अवशेष पनि जागेर आयो भनेर तर्क गर्ने, उनीहरूले मऱ्यो भने नि फेरि मैले होइन, गणतन्त्रवादीहरूले अवशेष जलायो भन्ने, बस त्यही त अस्तु आएर तर्सायो भनेपछि त ढ्याङ्ग्रो ठटाएर पो ब्यालेन्समा ल्याउने हो त।
भन्छन् उनीहरूले त। खोलामा बगाइसक्यौँ, खोलामा बगाइसक्यौँ भन्छन् आज। 15 गते, 15 गते ढ्याङ्ग्रो नै ठटाउने रे, 15 गते सामसुम पार्ने रे अब।
यसरी मनले चाहिँ ढ्याङ्ग्रो ठटाउने होइन, त्यस्तो होइन। सबैभन्दा पहिला राजा आफ्नो स्थानमा बसेर आफ्नो नागरिकसँग भेटघाट गर्नु, जुन आफ्नो एउटा संस्कार र संस्कृतिलाई जोगाउँदै जुन रफ्तारमा चाहिँ नि देश भ्रमण गर्दाखेरि यत्रो धेरै बेचैन हुने गरी ठुलो बोलेको जस्तो लाग्दैन राजाले र ठुलो गरेको जस्तो लाग्दैन राजाले, पूर्व राजाले। र जहाँसम्म तपाईँले अहिले भन्दै गरे नागरिकको नेतृत्व गर्ने गणतन्त्रवादीहरूको ढ्याङ्ग्रो ठटायो ढ्याङ्ग्रो ठटायो भनिरहनु भएको भएर मैले ढ्याङ्ग्रो ठटाएरै पाखा लगाइदिए भइगयो नि त। अस्तु सेलाको अस्तुलाई त पन्साइदिए सकियो भने
तर यहाँ भन्छन् नेपाली जनताहरूले राजा नै चाहेको छन् भन्छन् के,
होइन, वैकल्पिक शक्ति चाहेकै छन् नेपाली जनताले, विकल्प चाहेकै हो।
विकल्प चाहेकै हो, परिवर्तन चाहेकै हो।
काङ्ग्रेस एमाले भन्दा विकल्प चाहेकै हो, त्यसमा दुई मतै छैन। जब राष्ट्र
यसको मतलब हामीले त्यही पुरानो राजा खोजेको होइन?
र पुरानो राजा खोजेको होइन, पुरानो राजा खोजेको होइन, राज संस्था चाहियो भनेको पनि होइन।
कस्तो खोजे होइन, चाहियो भन्छन्।
केही त्यो त तपाईँसँग अधिकार छ नि, तपाईँले गणतन्त्रको पिता भन्नुभयो प्रचण्डलाई, काङ्ग्रेस एमाले माओवादी लिएर आएको पहिलो गणतन्त्रको चाहिँ नि घोषणामा सही गर्ने गिरिजाप्रसाद कोइराला मरेर गयो, पिता भन्यो भने त मैले गिरिजाप्रसादलाई भनिदिनु पर्यो। राजा फ्याँक्ने काम त गिरिजाले गरे नि, म गिरिजालाई चाहिँ नमाने भएर पिता भन्दिनँ भनेर भन्न पाइयो। तर गणतन्त्र 7जनाले भएर ल्याएको, 7वटा दल मिलेर के, त्यस कारणले सातैजना पिता हुँदैनन्, हुन्छन् त सातैजना हुन्छन्।
हो,
त्यस कारणले 7जनाको सहमतिमा गणतन्त्र आएको। गणतन्त्रवादी नेतृत्व चाहिँ कसले गरेको थियो त जङ्गल युद्ध भने माओवादीले गरेको थियो।
माओवादीले
माओवादीको नेता को हो त भन्दा प्रचण्ड।
प्रचण्ड।
त्यस कारणले माओवादीको नेतृत्वको नेता चाहिँ प्रचण्ड नै हो है। फेरि
अब उसो त हामी अन्तिममा छौँ। यतिखेर सामाजिक सञ्जालदेखि सडकदेखि सदनसम्म राजाकै कुराहरू भएको छ, राजाका विकृति विसङ्गति देखेर राजाका राम्रा काम नराम्रा सबै काम चर्चा भइरहेका छन्, अब कुरा काट्ने काम आरोप प्रत्यारोप भइरहेका छन्, राजा चुपचाप छन्।
हजुर
अबको यो समयमा राजाले पनि आफ्नो अभिव्यक्ति दिएर चाहिँ टाउको उठाएर म पनि अब सडकमा आउँछु भनेर आउने त्यो आँट गर्लान् कि होइन?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने, सुन्नुहोस् न, राजावादीहरू छ नि, राजावादीहरू सडकमा भिड्ने सवालमा तपाईँले एउटा कुरो प्रष्ट हुनुहोस् के भने, जुन दिन पोखराबाट काठमाडौँ आउँदा स्वागत गरियो नि, त्यसको भोलि बेर पहिलो
राजावादीहरू यत्तिकै भिड्ने हो।
दुर्गा प्रसाईले के भन्नुभयो? म राप्रपासँग जोडिएर राजा ल्याउन लागेको होइन,
राप्रपालाई त फ्रड ठग हो भनिदिनु भयो।
एकछिन ल्याउन लागेको होइन। र दोस्रो, दुर्गा प्रसाईलाई राप्रपाले बोलाउने होइन कि राप्रपा चाहिँ दुर्गा प्रसाईकोमा आउने, आन्दोलनमा आउनु मन लाग्छ भने सहभागी हुने, म सहभागी हुने होइन भने दुईटा हो। अर्को तेस्रो भनेको के भने अहिले 79, 80, 81 अब अन्तिम भयो नि, सँग कसले गरेको छ नेतृत्व? राजा ल्याउनु पर्छ भनेर नेतृत्व कसले गरे? दुर्गा प्रसाईले।
सडकमा दुर्गा प्रसाईले अनि पार्टीगत लिङ्गदेनले होइन, राप्रपाले त गएर सधैँ भनिरहेको छ नि।
कहाँ गरे? लिङ्गदेन, सुन्नुहोस् न, राप्रपाले गणतन्त्रको भात खाएर, गणतन्त्रको सांसद बनेर, गणतन्त्रको चाहिँ मन्त्री बनेर,
हो, शपथ खाएर संविधान अन्तर्गत
त्यसको यो कानुन र पद्धतिभित्र बसेर म चाहिँ सांसद बने भनेर बनेर राजावादी भनेर चाहिँ अहिले खोक्दै हिँड्न पाइन्छ? भोलि सांसद छोडेर सडकमा जाऊ, राजा लिएर आऊ, त्यो तिमीसँग अधिकार छ।
हेर्नुहोस् त,
तर यो
राजाको पालामा जुन कुनै कर्मचारीले त्यो व्यवस्थाको विरुद्धमा बोल्यो भने त्यसको जाहिर खोसिन्थ्यो, त्यसलाई जाहिरबाट लखटिन्थ्यो।
हो अहिलेको गणतन्त्रवादी नेता हुँ हामी, महामहिम हौँ भन्नेहरूले लाग्नु पर्यो नि त। सत्य के हो, यथार्थ के हो, कानुन के हो र कुन पद्धति अनुसार चल्नुपर्छ भनेर। त्यस कारणले हिजो तपाईँलाई
यसको मतलब यी राप्रपा नै ढुक्क छन्, राजा आउँदैनन् हामीले होइन,
राप्रपाले राजा आउने भन्ने थाहा पाएको भए र आउँछन् भन्ने कुरो ढुक्क भएको भए सङ्घीयतामा रविले जस्तो सिट नउठाइकन बसिहाल्थे नि।
यदि थाहा पाएको भए संसद छोड्थ्यो।
कम्तीमा सङ्घीयता विरोधी को छ अहिलेसम्म? एउटा मात्रै रवि होइन, एउटा मात्रै रासपा होइन। सङ्घीयता चाहिएको छ, त्यसलाई उठाएको छ। कोही सङ्घीय सांसद छ रवि लामिछानेको? छ? छैन नि। कसको छैन त? सबैको छ। गणतन्त्रको विरोध गर्नेहरू हो र राजा चाहिन्छ भन्नेहरू सङ्घीयताको पछि किन लागे? सङ्घीयताको सांसद बनेर त्यहाँ संसदमा गएर अहिले अस्तिको 25 पछि होइन बोलेको, त्योभन्दा अगाडि कति बोले? अब यो दुर्गा प्रसाई ब्याक भयो भने भिड कति हुन्छ अनि कति बोल्छन्?
अहिले त सबै एकता भएका छन् नि।
अर्काको ढाडा टेकेर
यसको मतलब दुर्गा प्रसाईको ढाडमा चाहिँ लिङ्गदेन राप्रपा पुग्यो कि
अरू कसकोमा पुग्यो? ए तपाईँलाई लाग्दो हो रवि लामी के राजेन्द्र लिङ्गदेनको पछाडि लागेर दुर्गा प्रसाई हिरो बने भन्ठान्नुभयो?
दुर्गा के हो यो? खुलस्त बनाइदिनुहोस् त, नेपाली जनतालाई बुझाइदिनुहोस् के हो दुर्गा प्रसाई हुन् कि
त्यो त होइन त। सबैभन्दा पहिला त के हो भने नागरिक अभियानको नेतृत्व जसले गर्यो आम नागरिक त्यसले बटुल्यो।
हो?
त्यसपछि राजा आउनुपर्छ पर्दैन भन्ने सवालमा त्यो बहस सुरु भयो। ऊ राजा ल्याएरै छोड्छु भनेर चाहिँ दुर्गा प्रसाई लागे।
लागे
साँच्चै राजा ल्यायो भने चाहिँ हामी त ब्याक हुने भयौँ भनेर चाहिँ नि राजेन्द्र लिङ्गदेनहरूको नेतृत्व लाग्यो।
लागे
भोलि यो देशमा साँच्चै राजा आए भने पशुपति शमशेर प्रधानमन्त्री बन्ने अर्को छ। राजेन्द्र लिङ्गदेनको त उमेर पुगेको छैन होला, नेता हुनुपर्छ, बुढो हुनुपर्छ यहाँ त यो देशमा त। दुर्गा प्रसाईले फेरि किन राजेन्द्र लिङ्गदेनलाई दिने? यो राजा ल्याउने ठेका त मैले ल्याएको छु, टेन्डरै मलाई परेको छ भन्छन् उनी। खुलेर तपाईँहरूकै मिडियामा भनिरहनु भएको छ त।
भनिरहेछन्।
बस
राजा त मैले ल्याउँछु, राजा त म ल्याउँछु, कसले छेक्छ मलाई, हातै समातेर नारायण नीति छिराउँछु भन्छन्।
बस यसको टेन्डर मलाई परेको छ, अरू अरू चुप लाग्यो भनेको छ हो।
यसको मतलब राप्रपा ढुक्क छ, राजा आउँदैनन् भन्ने कुरामा दुई मत छैन।
अनि त्यही भएर त राजेन्द्र लिङ्गदेनहरू थोरै अहिले संसदमा चाहिँ ज्ञानेन्द्र साईलाई बोल्न लगाएर अरू
ज्ञानेन्द्र शाहलाई उकासे अरू चाहिँ
भोलि केपी ओलीले सिट छोड्दैनन् भने झापाबाट राजेन्द्रले जित्छन् कि जित्दैनन् स्योर छैन।
हो।
भोलि गठबन्धन भएन भने काङ्ग्रेस एमाले हार्ने बित्तिकै त्यसको वैकल्पिक शक्ति को? स्वतन्त्र। को आउँछ स्वतन्त्र भन्ने मात्रै हो।
हो
अहिले फेरि स्वतन्त्र भने मतलब मैले फेरि तपाईँहरूलाई भन्दा तपाईँहरूले त्यो पनि नबुझ्नुहोस्, यसले रवि लामिछाने स्वतन्त्र मात्रै भनिरहेछ भनेर। रवि नभएर अर्को कवि पनि आउन सक्छ के स्वतन्त्र?
हो, आउन सक्छ।
भोलि सबै मिलेर आउने क्रममा कसको वर्चस्व कायम हुन्छ, कसले जित्छ, कसले चाहिँ नेतृत्व गर्ला र को चाहिँ राष्ट्रिय सरकारको चाहिँ नेतृत्व गर्यो, तर विकल्प स्वतन्त्रको मात्र।
हो, हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।